सरकारलाई अझै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, निगरानी मजाले गर्नु, आँखाले पनि गर्नु, पुगेन भने दूरबीन लगाएर पनि गर्नु, निगरानी सबैलाई गर्नु, किनभने उनीहरू उत्रिँदैछन्, दसौँ लाखमा उत्रिँदैछन्। त्यसकारण बरु आफ्नो त्यो सङ्ख्याहरू थपेर दूरबीन अलि पावरफुल दूरबीनहरू ल्याएर निगरानी बढाउन म सुरक्षा निकायलाई अनुरोध गर्न चाहन्छु। राजावादीलाई र राष्ट्रवादीलाई चाहिँ निगरानी गर्नु, तर जसले त्यत्रो मान्छे मरायो, जसले भ्रष्टाचार गर्यो, गिरिबन्धुदेखि लिएर वाइट बडीदेखि लिएर नक्कली भुटानी शरणार्थीदेखि लिएर त्यतापट्टि चाहिँ निगरानी कतिको पुगेको छ, त्यतापट्टि चाहिँ हत्कडी कतिको पुगेको छ, त्यो पनि हेर्दैछन् जनताले। मुलुकलाई माया गर्ने कुरो, मुलुकमा राजसंस्था स्थापना गरौँ भन्ने कुरो, देशलाई माया गर्ने कुरा कसैले उठाउँछ, राष्ट्रवादी हुन्छ, राजावादी हुन्छ भने निगरानी बढाउनु, हजुरहरूले बढाउनु, ल शुभकामना छ हजुरहरूलाई।
एकै दिन दुर्गा प्रसाईलाई तीनटा सिडिओले काठमाडौँ सिडिओ कार्यालयमा छलफलमा तीन जिल्लाका एसएसपीहरू पनि आर्मीका अधिकृतहरू पनि हिजै स्वागत नेपाललाई साइबर ब्युरोले 5-6 घन्टासम्म बयान लियो। अनि राजावादीहरू चाहिँ एकदम प्रमुख निगरानीमा सरकारको भन्ने समाचारहरू पनि सुन्न पाइयो। यसलाई यहाँले कसरी लिनुभएको छ?
हो, म यसलाई कसरी लिन्छु भने राष्ट्रवादीहरू राजावादीहरू पुरै शक्तिशाली भएछन्, बुझ्नुभयो?
हजुर,
त्यत्रो भ्यालु पाउनु भनेको, त्यत्रोजनाले आएर बोलाएर सरसल्लाह गर्नु भनेको, अब स्वागत नेपाल जस्तो एउटा राजावादी, सिधै उहाँ त भन्नुहुन्छ राजा छैन भने मुलुकै छैन भन्ने मान्छे हो। हाम्रो खेमराज सेडाई सर जस्तै हो उहाँ पनि, एकदम राजा पनि चाहिन्छ, राष्ट्रवादी मान्छेलाई बोलाएर 7-8 घन्टा त्यहाँ साइबरतिर अल्मल्याउनु, दुर्गा प्रसाईलाई लगेर सबैले भेट गरेर चाहिँ के के कुरा भयो, अब केही न केही भयो। यसरी उहाँहरूले गर्नु भनेको उहाँहरूले के बुझ्नु भयो भने, सुरक्षा निकायले के बुझ्यो भने 5-7 लाख मान्छे त आउँछन्, आउँछन्, कुनै हालतले आउँछन्,
थेग्न सकिँदैन।
त्यो थेग्न सकिँदैन। बाहिरबाट आएका 5-7 लाख मान्छे, जेनजीको आन्दोलन उठेको छ, त्यो जोडिहाल्छ त्यहाँ, उनीहरूको माग पुरा भएको छैन।
हजुर,
अनि भ्यालीमा भएका मान्छे पनि त उत्रिन्छन् नि, पाट, भक्तपुर, ललितपुर, काठमाडौँका पनि मान्छे खरलप्पै उत्रिन्छन्।
राजावादी आन्दोलन भनेपछि उत्रेका छन्,
राजावादी आन्दोलन भनेर 20-30 लाख मान्छे त्यसै उत्रिन्छन् अहिले ल, किनभने मुलुकले राजा खोज्यो, देशले राजा खोज्यो, अन्तर्राष्ट्रिय जगतले पनि राजा खोज्यो, किनभने मुलुक सकिने भएको हुनाले उहाँहरूलाई त्यसो गर्नु भनेको राजावादी शक्ति, राष्ट्रवादी शक्ति बलिया भएछन्, हाबी भए भन्ने कुराको इन्डिकेसन हो।
हाबी भए।
प्रष्टसँग यो कुरा बुझे हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर साथै खरो दरो राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँलाई हिन्दूहरूको तेस्रो महान चाड पनि भन्छन् अहिले, छठी पर्वको धेरै धेरै शुभकामना।
हजुर, एकदम एकदम मेरो तर्फबाट पनि छठको उपलक्ष्यमा आज एकदम महान चाड हो र सम्पूर्ण नेपालीहरूले मनाउने र भारतका पनि विभिन्न ठाउँहरूमा मनाउने र विश्वभरि रहेका हिन्दू धर्मावलम्बीहरूले मनाउने एउटा बहुत राम्रो चाड रहेछ छठ। यो छठको उपलक्ष्यमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु र छठी मैयासँग नेपालमा र विश्वमा सुख शान्ति समृद्धि होस्, भाइचारा बढोस्, एकअर्कामा मेलमिलाप होस्, सुख शान्ति होस्, समृद्धि होस् भनेर कामना पनि गर्न चाहन्छु, पुकार पनि गर्न चाहन्छु। र छठ भनेको यति रमाइलो चाड रहेछ, पहिला पहिला बुझिँदैन थियो हेर्नु, सुरु सुरुमा चाहिँ छठ भन्थे खालि तराईतिर के नदी नाला ताल तलैया सफा गर्ने जस्तो मात्रै बुझिन्थ्यो, तराईवासीहरूको मात्रै हो जस्तो बुझिन्थ्यो। यसको महत्त्व बुझ्दाखेरि त यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चाड रहेछ र असाध्यै महत्त्वपूर्ण। अहिले कस्ता नदी नालाहरू म त हेर्न पनि जान्छु, रमाइलो लाग्छ चाड।
अब यहाँसँगै वीर गोर्खाली अनलाइन परिवार र मनोज सापकोटा पनि हामीलाई सुनिराख्नुभएका हेरिराख्नुभएका 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पवित्र चाड छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना।
अब फेरि पनि हामी राजनीति पृष्ठभूमिमै संवादमै आफूलाई केन्द्रित गरौँ डाक्टर साहब। अब हिजो यहाँले छठपछि राजावादीको आन्दोलन थेग्न सक्दैन है यो गणतन्त्र सरकारले भन्नुहुन्थ्यो।
हजुर हजुर,
जेनजीको आन्दोलन मार्फत बनेका सरकार भए पनि गणतान्त्रिक सरकार नै भयो, किनभने संविधान कोल्याप्स गर्नु भएन उहाँहरूले।
हजुर।
तपाईँहरूको आरोप है हो।
हजुर
यसैलाई मध्यनजर गरेर हो हिजो दुर्गा प्रसाईलाई काठमाडौँ उपत्यकाका 3टा सिडिओले अनि 3टै जिल्लाका एसएसपी र आर्मीका पनि अधिकृतहरू सहितको वार्ता भयो।
हजुर।
वार्ता भयो भनौँ कि छलफल भयो भनौँ कि आन्दोलन नगर्नु चाहिँ यो आन्दोलनसँग हामी डराएका छौँ वा आन्दोलन गर्नुभयो भने तपाईँलाई पक्राउ गर्छौँ भन्नु तात्पर्य के हो त? वार्ता हो भने सरकारसँग वार्ता हुनुपर्ने, बालुवाटारमा हुनुपर्ने, गृहमन्त्रीसँग हुनुपर्ने होला वा राष्ट्रपतिसँग हुनुपर्ने होला। उता स्वागत नेपालमा पनि हिजो 6-6 घन्टा, 5 देखि 6 घन्टा तपाईँको साइबर ब्युरोमा बयान लेखेको लेखेको बेलुका 7:30 बजीतिर छोड्यो। यसलाई यहाँले कसरी हेर्नुपर्छ? सरकार साँच्चै नै राजावादी आन्दोलनसँग डराएको हो?
होइन, यस्तो भयो। अब अहिले दुई तिनवटा कुरा छन् यहाँ। एउटा त राजावादी आन्दोलन अथवा राष्ट्रवादीहरूको आन्दोलन भनौँ, राष्ट्रप्रेमीहरूको आन्दोलन भनौँ, मुलुक प्रेमीहरूको आन्दोलन भनौँ, यो व्यक्ति विशेष कसैको यो आन्दोलन होइन, यो सबै नेपालीको आन्दोलन हो।
हजुर
जसले मुलुकलाई माया गर्छन्, जसले भ्रष्टाचारको विरोध गर्छन्, जसले सुशासन चाहन्छन्, जसले मुलुकमा विकास होस् भन्ने चाहन्छन्, जसले बाहिर रहेका सबै नेपालीहरूभित्र आउन पाउन् र केही गर्न पाउन् भन्ने चाहन्छन्, यी सबैको आन्दोलन हो।
हजुर।
र यो आन्दोलनबाट अब हिजो मैले पनि थाहा पाएँ, उहाँलाई चाहिँ तिनटै जिल्लाका सिडिओहरू, एसपी साहबहरू, अब हुनसक्छ वा सैनिकहरू सहितले पनि वार्ता गरेको भन्ने कुरो सुने। यसका तिन चारवटा अर्थ लाग्छन्। एउटा मैले सिधा बुझ्दाखेरि त सरकार डरायो, राष्ट्रवादीहरूको आन्दोलनबाट सरकार डरायो।
दुर्गा प्रसाईले 5 लाख मान्छे ल्याउँछु, पेट्रोलहरू, डिजलहरू, चामलहरू रेडी गर्नु पनि भनेको थिए।
होइन, त्यो 5 लाख मान्छे त त्यसै आउँथे, 5 लाख मान्छे त बाहिरबाट आउँथे, 5 लाख जति मान्छे भ्यालीबाटै आउँथे, त्यो त पक्का कुरा हो, त्यो त पक्का कुरा हो।
भनेपछि राजावादीको दसौँ लाख जनता उपस्थित हुने डरले
त्यो त हुन्थ्यो, त्यो कुरो उहाँहरूले बुझ्नुभयो, सुरक्षा निकायले बुझ्यो, त्यसकारण बोलायो वार्तामा। वार्तामा बोलाएको दुईटा अर्थ छ। एउटा चाहिँ अब नगरिदिनुहोस् अहिले, अब यो किनभने नि अस्तिको जिन्जीको आन्दोलनमा गन लिएर मान्छे निक्लेका छन्, थुप्रै हतियारहरू अहिलेसम्म फिर्ता आइसकेका छैनन्, थुप्रै जेलबाट भागेका कैदीहरू फिर्ता आइसकेका छैनन्, पक्रिसकेका छैनन्। त्यसो भएको हुनाले घुसपेट हुन सक्छ, फेरि धेरै ठुलो धनको क्षति हुन सक्छ भनेर एउटा सतर्कता अपनाएको पनि हुनसक्छ हाम्रो सुरक्षा निकायले। र उहाँलाई रिक्वेस्ट गरेर अहिले अलिकति पोस्टपोन गरिदिनुहोस्, अलिक पछि सारिदिनुहोस्, त्यो भनेको हुनसक्छ।
अलि पछि सारिदिनुहोस् भनेको हुनसक्छ।
किनभने आन्दोलन त रोकिँदैन, आन्दोलन त अब पछि सर्न सक्छ, अलिक दिन पछाडि सर्न चाहिँ सक्छ। यो सबै स्थितिलाई त हामीले पनि त एउटा जिम्मेवार नागरिक भएको हुनाले जिम्मेवारीपूर्ण किसिमबाट अभिव्यक्ति दिनु पर्यो। र हाम्रो सिडिओ साहबहरू, एसपी साहबहरू, सुरक्षा निकायहरूले हिजो बोलाएर वार्ता गरेर सरकार चाहिँ आत्तिनु स्वाभाविक थियो। हतियार बाहिर छन्, कैदी बाहिर छन्, घुसपेट भएर अस्तिको जस्तो कसैले कसले गोली हान्छ हान्छ, निवर्तमान प्रधानमन्त्री
होइन, जेनजीले पनि साथ दिन सक्थ्यो त्यो आन्दोलनलाई, किनभने यति लामो समयसम्म 1.5 महिना हुन लाग्यो सुशीला सरकार गठन भएको, तर जेनजीको कुनै पनि मागहरू सम्बोधन भएको छैन,
होइन, जिन्जीले साथ दिन्छ। हो, हजुर हजुर हो। यहाँ जेनजीले यो अहिले राष्ट्रवादीहरू भनेर जसले आन्दोलन गर्न खोजियो भनौँ न, अब दुर्गा प्रसाईजीकै नाम आउँछ, आए पनि देशभरिका सबैको आन्दोलन हो, यो साझा आन्दोलन हो होइन।
हतियारहरू समातिएका छैनन्।
यो आन्दोलनलाई जिन्जीले सपोर्ट गर्थ्यो। किन सपोर्ट गर्थ्यो भने कारण छ, जसको ब्लडमा टेकेर कुर्सीमा पुगियो जिन्जीकै आन्दोलनबाट त हो नि। यो अहिले संविधान अनुरूप त अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री कुर्सीमा पुग्नु भएको होइन नि त।
हो, होइन होइन, हजुर
जिन्जीको आन्दोलन, जिन्जीको क्रान्ति, जिन्जीको मुभमेन्ट जेसुकै भने पनि, विद्रोह जेसुकै भने पनि, र ती सबै शहीदहरू, घाइतेहरू, देशप्रेमीहरू, ती सबै भाइ बहिनीहरूको एउटा संयुक्त एउटा चाहिँ शक्तिको आधारमा कुर्सीमा पुग्नु भएको छ।
हजुर हजुर हजुर
र उनीहरूको माग एउटै पुरा गर्नु भएन।
उनीहरूको माग भनेको त कार्यकारी प्रधानमन्त्री थियो, प्रदेश सभा खारेजी थियो, होइन, संविधानै खारिज, संविधान त खारिज गर्नै पर्छ।
संविधान खारेजी थियो, भागेको राष्ट्रपतिसँग शपथ किन खाएको भनेर प्रश्नै गरे नि।
भागेको राष्ट्रपतिसँग, लुकेको राष्ट्रपतिसँग, 45 मिनटसम्म बाथरुममा हराएको राष्ट्रपतिसँग, अहिलेको संविधान मैले जोगाइदिएँ भन्ने राष्ट्रपतिसँग कुरो किन गरेको भनेर जिन्जी त झन् रिसाएका छन्।
अनि ती सबै जेन्जीहरू पनि
यिनीहरू पनि त्यहाँ आन्दोलनमा आइहाल्छन्, हामीले नभने पनि आन्दोलन गर्नेवाला छन्। तर यो स्थितिहरूलाई विचार गरेर सबै कुराहरू अब त्यसकारण अहिले नगरिदिनुहोस् भनेको होला। किनभने दुर्गा प्रसाईले भनेको आन्दोलन चाहिँ अथवा राष्ट्रवादीहरूको, राजावादीहरूको भन्छु म, सिधै राजावादी नै भनौँ न के भयो र, किन राष्ट्रवादी भन्नु र राजावादी भनेको एउटै कुरा हो। यो कुरो चाहिँ सबै जिन्जी भाइ बहिनीहरूले पनि बुझे हुन्छ। यो मुलुकमा राज संस्था हामीलाई अभिभावकको रूपमा चाहिन्छ। राजा बिना हामी टुरा भएका छौँ। घरमा बाउआमा भएको राम्रो। अहिले रामचन्द्र पौडेल, शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली हाम्रा गार्जेन हुन सक्दैनन्। यो त्यो जेनेरेसनलाई रिप्लेस गर्नुपर्छ। स्थायी रूपबाट 240 वर्षदेखि रहिराखेको हाम्रो राज संस्थालाई हामीले अभिभावकीय रूपमा राजा चाहियो, खोजेर ल्याउँ, राखौँ। त्यसकारण राष्ट्रवादीहरू भनेको, राजावादीहरू भनेको अहिले देशभरि र संसारभरि नै जुर्मुराको स्थिति छ र त्यहाँ रोक्न सकिँदैन। सबैलाई मारेर सकिएन, दसौँ लाख मान्छे आएपछि सबै जाम भइहाल्छ।
फेरि जस्तै विरोधीहरू पनि, एमालेहरू पनि अहिलेका सरकार विरुद्ध आक्रामक रूपले आएका, अनि त्यो शक्ति पनि यो सरकार ढाल्नको लागि त्यो आन्दोलनमा आउन सक्ने सम्भावना त्यो पनि त आकलन गर्यो होला नि।
हजुर, त्यो पनि आकलन गरे एउटा, किनभने अहिले त हजुर
हजुर, चाहे घुसपैठी रूपले आउन्, चाहे नैतिक रूपले नै समर्थन गरून्, किनकि अपदस्थ त यो सरकारले गरेको हो नि त केपी ओलीलाई।
यसो छ हो। अब यहाँ हेर्नु, यहाँ कस्तो भएको छ भने अहिलेको सरकार बनाएको भनेको जिन्जीले हो।
हजुर,
अब जिन्जीको एउटै माग पुरा भएको छैन। जिन्जीको कमसेकम कार्यकारी अब अन्तरिम त्यो संविधानमा संशोधन त्यो पुरानो संविधान जो जसलाई चाहिँ कुल्चिसके, जसलाई चाहिँ मासिसके जिन्जीले, त्यही बाँचिराखेको छ। पहिला त त्यसलाई डिसमिस गरेर अन्तरिम संविधान बनाएर होइन, अनि अन्तरिम संविधानमा चाहिँ कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्ने, यो प्रादेशिक संरचनाहरू जो घाँडो कमिसन खोरहरूको एउटा त्यसलाई हटाइदिने होइन, भ्रष्टाचार मागै पुरा भएन।
त्यो भयो भने मागै पुरा भएको छैन। अब जेनजी आफै पनि आन्दोलित
अब हो, अब सुन्नु, जिन्जीले कुर्सीमा पुर्याइदियो, उनीहरूको माग एउटै पुरा भएको छैन। अब त्यो माग पुरा गर्न नपाउँदै अथवा गर्न नसक्दै राजावादीहरूको आन्दोलन, राष्ट्रवादीहरूको आन्दोलनबाट हट्नु पर्यो भने हट्न त हट्नै पर्छ, किनभने यो आन्दोलनले उहाँलाई हटाएर किनारा लगाइदिन्छ।
होइन, डायलग
भनेपछि उहाँलाई कति गाह्रो हुन्थ्यो। कमसेकम दुईटा मात्रै माग पुरा गरिदिएको भए जिन्जीको भए पनि मुख देखाउने ठाउँ हुन्थ्यो। किनभने अहिलेको सम्माननीय प्रधानमन्त्रीले जिन्जीलाई उकासेको रेकर्ड छ, उहाँले आफै भन्नुभएको हो यिनीहरूलाई चाहिँ राजीनामाबाट मात्रै हुँदैन, जेलैमा हाल्नुपर्छ भन्ने उहाँ नै हो।
अनि जेल नहाल्ने पनि उहाँ नै हो।
अनि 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 तिनै जिन्जीलाई जेलमा हाल्ने र हिजो पक्रेर लगेको पनि उहाँ नै हो। त्यसै गरेर भ्रष्टाचारीलाई चाह्यौँ भने 5 दिनमा ठेगान लाउन सकिन्छ भन्ने भनेको रेकर्ड त मैले राखेकै छु।
हजुर,
5 दिनमा ठेगान लाउन सकिन्छ भनेकै हो। त्यसो भएको हुनाले अहिलेको सरकारले केही गर्दैन भन्ने कुरो सबैलाई पर्यो। पुराना दल विशेषहरू त अहिले दङ्ग छन्। जति जति सुशीला कार्कीले काम गर्न सक्नुहुन्न, पक्रिन सक्नुहुन्न, त्यति त्यति उनीहरूको शिर ठाडो हुँदै जान्छ। अब जनताले पनि के बुझ्न थाले भने यो यस्तो हुनुभन्दा त बरु हिजोकैले लगे हुन्थ्यो भन्ने जस्तो पो हुन थाल्यो यहाँ त।
त्यही त
जुन कुराको लागि त्यतिका जिन्जी भाइ बहिनीहरूले आफ्नो जीवनको आहुति दिएका छन्। त्यसकारण अझै पनि मौका छ। अब छानबिन आयोगको प्रतिवेदन आएपछि पक्रेर थुन्ने योजना हो भने शुभकामना,
होइन। आइजिबी पनि अब त्यही तत्कालीन आइजिबी छन्, उनी पनि दोषी ठहरिन्छन्। उनी यदि केपी ओली रमेश लेखक पक्राउ पर्छन् भने आइजिबी पनि पक्राउ पर्न सक्छन् भनेर प्रहरीले असहयोग गरेको भने पनि उहाँहरूले त्यो लौ लौ त्यो समाचार।
त्यस्तो केही कारण होला। त्यसकारण अहिले गोल्डेन अपर्च्युनिटी छ, राम्रो काम गर्नुहोस्, भ्रष्टाचारीहरूलाई पक्रिनु।
तर केही केही राम्रो कामको थालनी चाहिँ गरेको छ अहिलेको सरकारले। राम्रो कामको जुन थालनी भएको छ त्यसको लागि हामी स्याबास दिन्छौँ। तर त्योभन्दा पहिलो कुरो जिन्जीको मागहरूलाई एड्रेस चाहिँ तपाईँहरूले गर्नु, धोका नदिनु, किनभने त्यो प्रत्येक थोपा रगतको श्राप लाग्छ। फेरि त्यो अनाहकमा मारिएका छन् हाम्रा साना भाइ बहिनीहरू।
डाक्टर साहब, जुन हिसाबले 5 लाख जनता उतार्छु, म यो व्यवस्था परिवर्तन गर्छु, राज संस्था राजालाई राजगद्दीमा राख्छु भनेर जुन हुङ्कार गरिरहेको थिए दुर्गा प्रसाईले, सरकार वास्तवमा डराएकै हो।
हजुर,
अनि न तपाईँको अन्य छलफलमा बोलाएको हो वा तपाईँको यो नगर्नुहोस् नभए तपाईँलाई नजरबन्द गर्छु थुन्छु भनेको हो?
सरकार डराएको हो होइन, के डराएको हो कि थ्रेट दिएको हो, तिमी मानेनौ भने थुनिदिन्छौँ, तिमीलाई काम पुर्याइदिन्छौँ भनेर धम्क्याएको पनि हुनसक्छ, थर्काएको पनि हुनसक्छ, डराएको पनि हुनसक्छ, अथवा बोलाएर थर्काएको पनि हुनसक्छ, दुइटै कुरो हुनसक्छ।
त्यो तर दुर्गा प्रसाई प्रहरीले यो लेभलको महत्त्व दिनु होइन, पक्रिनु पनि महत्त्व दिनु हो नि त, बिना गल्तीको पक्रिन सक्नु।
हजुर, होइन होइन, पक्रिनै परेन। तीनटा जिल्लाका सिडिओहरू, एसपीहरू हुनसक्छ, सैनिकहरू सहितले बोलाउनु भनेको आफैमा ऊ राष्ट्रिय व्यक्तित्व त भइसके।
यता दुर्गालाई त्यो खालको गरे 1 बजेतिर, उता स्वागत नेपाललाई तिहार अगाडि नै साइबर ब्युरोले बोलाएको।
हजुर हजुर
मेरै अगाडि फोन आउँदाखेरि चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भन्नुहोस् वा उजुरीमा भन्ने कुरा निकालेको थियो, त्यो त स्वागतजीले पनि बोल्नु भएको छ।
हजुर
तर तिहार मानेर आउने कि भनेर तयारी चाहिँ त्यतिखेर आकलन के गरेको थियो भने पक्राउ नै गर्ने हो कि भनेर सोचेको थियो।
हजुर
2 बजेदेखि हिजो बयान लिएको, बेलुका 7:30 बजेसम्म, 7:45 बजेसम्म उहाँसँग कन्टिन्यू बयान लिने काम भयो।
हजुर, होइन यसो भयो, मैले पनि थाहा पाएँ कमसेकम 5-6 घन्टा 7-8 घन्टा नै बयानको बयान, बयानको बयान, यो बोलेको होस् होइन, यो बोलेको होस् होइन भनेर सोधियो भन्ने कुरो मैले पनि मिडियाबाट थाहा पाएँ। तर सरकार किन त्यति साह्रो डराएको हो? साइबर क्राइम गर्ने लेभलको मान्छे होइन क्या
टार्गेटमा पर्नुपर्ने तत्कालीन सरकारका प्रतिनिधिहरू, चाहे प्रधानमन्त्री चाहे गृहमन्त्री होस्, जोसुकै होस्, तर निवर्तमान तर टार्गेटमा अहिले राजावादी पारेको देखियो।
हो, निवर्तमान उनीहरू चाहिँ टार्गेटमा पर्नुपर्ने हो। टार्गेटमा पर्नु पर्थ्यो निवर्तमानहरू, जसले त्यत्रो म्यासाकार गराएका छन्, त्यत्रा त्यत्रा भ्रष्टाचारका काण्डहरू छन् होइन, टार्गेटमा उनीहरू पर्नुपर्ने।
हजुर
मुलुकको बारेमा बोलिराखेको हो स्वागत नेपालले, न्यायको बारेमा बोलिराखेको हो, कानुनको विद्यार्थी होइन, कानुनको विद्यार्थी, साइबर क्राइम के हो सबै बुझेको मान्छे, कुन बोल्नुहुन्छ कुन बोल्नु हुँदैन भन्ने बुझेको मान्छे, आवेगमा नआउने मान्छे, उहाँलाई साइबर लगाइराख्नु पर्ने र 8-8 घन्टासम्म त्यो गराइराख्नु पर्ने किन हो मैले चाहिँ बुझिनँ, अब स्वागत नेपालले भन्दाखेरि चाहिँ अब उहाँसँग धेरैवटा कुराहरू छन् निकाल्दै हुनुहुन्छ।
हजुर।
अहिलेको सम्माननीय प्रधानमन्त्रीले के के गरेको हो भन्ने कुरा सिधै उहाँले तोकेरै भन्नुभएको छ।
उजुरी नै छ, सर्वोच्चमा पेशी आउने मिति तोकिँदैछ अरे त।
हो भनेपछि त त्यो त बदला लिए जस्तो भयो नि त, आफू पावरमा पुगेपछि आफू प्रधानमन्त्री भइहाल्यो जिन्जीको ब्लडमा टेकेर।
मुद्दा सर्वोच्चमा परेछ, जवाफ गरेर त्यहाँ दिने हो, स्वागत नेपाललाई थुन्ने हो भनेर स्वागतजीको प्रतिक्रिया छ।
हो हो त्यो हो नि त। यसो हेर्दाखेरि जहाँ मुद्दा परेको त्यहाँ पो जाने हो त, त्यहाँ फेस गर्ने हो।
अनि संविधान यही मान्ने हो भने सुन्नु न डाक्टर साहब, कुरा यस्तो छ, स्वागतजीले उठाएको कुरा गर्यो, संविधान यही मान्ने हो भने त यो संविधानले त संसदबाट जितेका र दलको
आफू पावरमा भएँ भनेर हजुर संसदीय दलको प्रमुख हुनु पर्यो प्रधानमन्त्री हुनलाई,
संसदको प्रमुख हुनुपर्ने, अब यही संविधान मानेपछि त्यो हुनु पर्यो, त्यो त उहाँ होइन, नहुने बित्तिकै तपाईँ अनैतिक हुनुभयो भन्ने कुराको उठान गर्दाखेरि त्यसैको कारणले मलाई ल्याएको हो हुनसक्छ भन्ने कुरा।
होइन? हजुर, अब त्यो के हो मैले चाहिँ बुझेको छैन। तर स्वागत नेपाललाई
यति सामान्य कुरालाई त्यो 5-6 घन्टासम्म बयान लिनुपर्ने आवश्यक थियो
त्यो ह्यारासमेन्ट पनि होला के होला, उहाँहरूले अब
कि त तयारीसँग डराएको पनि हुनसक्छ।
के तयारीसँग डराएको पनि हुनसक्छ, बुहारी कुटेर छोरी कुटेर बुहारी तर्साउने भन्छन् के भन्छन्, त्यसो गरेर अरूलाई पनि अब यस्तो गर्छन् भनेर
11 गते फेरि बोलाएको छ छलफल,
एक फेरि बोलाएको छ। त्यसो भएको हुनाले त्यो किन हो मैले बुझ्दिनँ। तर मेरो हिसाबमा स्वागत नेपाल भनेको एउटा नेसनल फिगर भइसकेको मान्छे हो, कानुन बुझेको मान्छे हो, देशद्रोह गर्दैनन्, निडर पनि हो, साहसिक पनि हो।
अनि निडर साहसिक योद्धा पनि हुनु।
उहाँसँग भिड्नु सजिलो छैन।
कानुनको ज्ञाता पनि हो, चर्चित वकिल पनि हो।
कानुनको ज्ञाता, चर्चित वकिल पनि हो, कानुनको ज्ञाता पनि हो र त्यसलाई राम्ररी नेपाली जनतालाई के के भएको छ भन्ने कुरो बुझाउन सक्ने मान्छे हो। उहाँ स्वागत नेपालसँग भिड्न सजिलो छैन, दुर्गासँग भिड्न पनि सजिलो छैन।
स्वागत नेपालसँग भिड्न त्यति सहिलो छैन।
ऊ व्यक्ति मात्रै रहेन क्या।
अनि राजावादीसँग
राजावादीसँग त भिड्न त अब उपाय छैन। राजावादीहरू भनेको त अब हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै उहाँहरूको अकर्मण्यताले गर्दा उहाँहरूले चाहिँ त्यो जिन्जी भाइ बहिनीहरूमा त्यत्रो उ गरेको, त्यत्रो हत्या गरेको हुनाले, नपक्डेको हुनाले जनता आक्रोशित भए, राजावादी खोजे, राष्ट्रवादी खोजे। यिनीहरू नहुँदा त मुलुकै सकिने रहेछ, किनभने एनजिओ आइएनजिओको इन्फ्लुएन्स पर्दो रहेछ ज्यादा। किनभने त्यो दिन पनि को को कहाँ कहाँ थिए, कसले शपथ ग्रहणमा को को गएका थिए भन्ने कुरो आयो। एकातिर अहिलेका सम्माननीय राष्ट्रपतिले भन्नुहुन्छ मैले बहुत बुद्धि मिलाएर,
त्यो मिडिया ट्रायल गरेको हुनु पर्यो, वा काङ्ग्रेसले हुनु पर्यो, किन सरकारमा काङ्ग्रेस थियो, वा माओवादी हुनु पर्यो, व्यवस्था खतरामा छ, कि विदेशी शक्तिहरू जो चाहिँ नेपालका कलाकार पनि अब राष्ट्रवादी भए त्यसले गरे, कि यिनीहरूको गल्ती हुनु पर्यो? यिनीहरूको कुरालाई किन बढी फोकस गरिँदैछ?
तपाईँले भनेको मध्येमा जे पनि हुनसक्छ, तपाईँले जति कुरा उठाउनु भयो नि त्यसमध्येमा जे पनि हुनसक्छ।
हजुर, नभए त्यो सामान्य कुरा हो। आन्दोलनमा यति धेरै देशैभरि कुनै ठाउँ बाँकी थिएन खालि, सबै आन्दोलित भए।
सबै मान्छे त मैदानमै थिए त, बाहिरै थिए।
तर छानी छानी चर्चित कलाकारहरूलाई मात्रै किन अगाडि ल्याइँदैछ भन्न खोजेँ मैले।
त्यही त तपाईँले अघि जति भन्नुभयो नि त कुरा, त्यही कुरा हो क्या।
भन्दिनँ डाक्टर साहब, तपाईँ आफै पनि भन्दिनँ।
होइन, मैले भनिसकेँ त, ध्यान डाइभर्ट गर्ने एउटा हुनसक्छ, उहाँहरू गएको पनि हुन सक्नुहुन्छ नि त।
हजुर,
एकजना त्यो के क्षेत्र प्रताप अधिकारीको छोरा, के नाम हो मैले बिर्सेँ अहिले, हो, उहाँले चाहिँ त्यो डढ्दाखेरि कस्तो फोहोर शब्द बोलेको, तेरो देश डढो देखिस्, तेरो देश डढो भन्छ, आफ्नो मुलुक डढिरहेको छ।
हो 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 हो, फोहोर शब्दहरू पनि बोल्नु भएको छ, दुर्व्यवहार।
त्यस्तै गरेर अरू पनि सेलिब्रेटीहरू गएका छन् र मुलुक द्रोह गर्न खोजेका छन्, आगो लगाउन खोजेका छन् भने घोर भर्त्सना गर्छु म। गए जस्तो लाग्दैन, तर पछि बुझ्दै जाँदाखेरि के उसँग चाहिँ जोडिएका हिरोइनहरूको नाम पनि आएको छ। उहाँले म होइन भनेर खण्डन गरेका छैन, उसको मकसद के हो भन्ने कुरो पनि बुझिँदैछ, बारबारा फाउन्डेसनको कुरो पनि बुझिँदैछ, त्यसमा को को जोडिएका छन्, कुन मकसदले जोडिएका छन् र के के हुँदैछ भन्ने कुरो त अब जनताले प्रष्ट एक किसिमले बुझिसकेका छन्।
बार बार फाउन्डेसनसँग
त्यसकारण सबैले सतर्क हुनुपर्ने स्थिति छ। यहाँ कोही पनि ढुक्कसँग हिँड्ने स्थिति नै छैन अहिले नेपालमा।
त्यही त, कहाँ के भइरहेछ, को मन्त्री भइरहेछन् थाहा छैन।
को मन्त्री भइरहेछ थाहा हुँदैन, को मन्त्री हुँदैन थाहा हुँदैन, को को कतिखेर सत्तामा पुग्छ थाहा हुँदैन, कतिखेर हट्छ भन्ने पनि थाहा हुँदैन। यो सरकार फागुन 21 सम्म पुगेर इलेक्सन गराउला भन्नेमा मलाई चाहिँ विश्वास लागेको छैन,
ए, तपाईँलाई विश्वास लागेको छैन।
मलाई विश्वास लागेको छैन।
अब के गर्ने त? अब
पुगोस्, गरोस्, राम्रो।
तपाईँले त भनिसक्नुभयो जस्तै म त छोरासँग लन्डन गएर बस्छु सम्म भन्न जानुभयो होइन?
जिन्जीले झन्झट लगाए भन्नुभयो, ती जिन्जीको माग पुरा गर्न तपाईँलाई कसले रोको त्यो चाहिँ भन्नु न त हामीलाई। जिन्जी सँगसँगै हामी फेरि निक्लिन्छौँ आवश्यक पर्यो भने।
अनि जनतासँग आह्वान गर्नु नि, अप्ठ्यारो पऱ्यो भने। प्रहरीले तपाईँलाई समर्थन गर्न असक्षम भयो भने जनताले साथ दिन्छन्।
मलाई सुरक्षा निकायबाट सहयोग भएन, मैले चाहेर पनि काम गर्न सकिनँ, मलाई साथ दिनुहोस् भनेर जनतालाई अपिल गर्नु न त।
जनताले साथ दिन्छन्।
जनताले साथ दिन्छन्, जेन्जीले नै साथ दिन्छन् तपाईँलाई।
अनि जिम्मेवारीबाट भाग्ने भन्न खोज्नुभएको?
जिम्मेवारीबाट भागे जस्तो देखिएन त। उहाँले भन्नुभयो मैले ती निवर्तमानहरूलाई जसले गोली हानेर मारेका थिए तिनीहरूलाई पक्रेँ भने त मलाई नै खतरा छ, मलाई नै गोली हान्छन् भनेर डरलाग्दो आप मुलुकको प्रधानमन्त्री नै डराएपछि हामी चाहिँ कता जानु, जनता चाहिँ कता जानु? मुलुकको बागडोर सम्हालेर बस्ने मान्छे त साहसी हुनुपर्छ।
अघिल्लो दिन त्यो भन्नु, पछिल्लो दिन तपाईँले के भन्नुभयो अरे? छोरा कहाँ लन्डन के अरे?
अनि पछिल्लो दिन त आएर उहाँले के भन्नुहुन्छ भने मैले तिनीहरूलाई पक्रेँ भने त मलाई नै गोली हान्छन् भन्नुहुन्छ। कहिले कहिले जिन्जीले मलाई झर्को लगायो, यो झन्झट खप्नुभन्दा जान्छु छोरासँग बस्छु लन्डन। तपाईँलाई स्क्रिनसटै छ, म लानु नै मेरो मोबाइलबाट, सामाजिक सञ्जालमा भेटेकै कुरो हालेको
सामाजिक सञ्जालमा तपाईँले त्यो भेट्नुभयो कहिले? अब मैले पनि कता कसले कुरा गरेर सुनेको थिएँ, राष्ट्रपतिलाई पनि अब यस्तै भयो भने त राजीनामा दिन्छु भन्ने जस्तो पनि कुरा।
होइन। राष्ट्रपति हुनु र नहुनुको त के अर्थ छैन, उहाँको कुनै भ्यालु छैन उहाँलाई। किनभने त्यत्रो आन्दोलन होइन, त्यत्रो आन्दोलन भएको छ, 76 जना मान्छे मरेका छन्, 2000 घाइते छन्, अझै पनि मान्छे हाम्रा जिन्जीका देशप्रेमी प्यारा भाइ बहिनीहरू बेडमै छन्, हस्पिटलको बेडमा होइन, कोही स्ट्रेचरमा हिँडेका छन्, कोही केमा छन्, कोही के छन्, कोही क्लचेसमा हिँडेका छन् होइन, त्यो स्थिति छ।
कुन आँटले चाहिँ जस्तै
मैले संविधान बुद्धि मिलाएर घुमाएर जोगाएँ। त्यो संविधान यो नेपालको यो संविधान नेपालीले लेखेको पनि होइन, नेपालको हित पनि गर्दैन। यो संविधानलाई मास्नुपर्छ र यो संविधान मास्ने कुरा थियो नि त उनीहरूको, त्यो किन पुरा गरिएन? अन्तरिम संविधान लेख्नु पर्थ्यो, नेपालीहरूले अर्को संविधान लेख्नुपर्छ भन्ने हाम्रो कुरा हो
जस्तै प्रधानमन्त्री कार्की, जस्तै गृहमन्त्री ओम अरेराहरू जुन रेस्पोन्सिबिलिटी लिएर बन्नुभएको थियो, आज अब जेनजीले नै झन्झट दियो मलाई, धेरै वाक्क पारे, म त तपाईँले आफूले भन्दै हुनुहुन्छ। अब गृहमन्त्रीजी पनि राजावादी वा दुर्गा प्रसाईसँगको आन्दोलनसँग खतरा छ भनेर भनेको समाचारहरू त देख्नु भएको छ नि।
होइन। उहाँले खतरा देख्नुभयो,
माग पुरा गर्नेतिर जाने कि वार्ता गर्ने अनि पछि हट्ने?
माग पुरा गर्नपट्टि पो जाने त गृहमन्त्रीज्यू, तपाईँले त खुरु खुरु जिन्जीको माग पुरा गर्नपट्टि लाग्नु पर्थ्यो। तपाईँ जिन्जीको कारणबाट गृहमन्त्री हुने मौका पाउनु भएको थियो, त्यतापट्टि चाहिँ नजाने, यता राष्ट्रवादीहरूप्रति चाहिँ लाई चाहिँ खतरा देख्ने, राष्ट्रप्रेमीहरूलाई खतरा देख्ने काम त उल्टो भयो।
खतरा राजावादीसँग हो कि खतरा चाहिँ अपदस्थ गरेको हिजोका शक्तिहरूसँग छ?
हो, खतरा त तपाईँलाई अपदस्थ गर्ने हिजोका मान्छे त उठिसके, तपाईँलाई त दिइसके, बाबु के छ तिम्रो हालखबर, धेर नचम्किनु भनेर अर्को उपदेश आउन थाल्यो। भन्नुको मतलब तपाईँको नालायकीपन हो नि त्यो। तपाईँ गृहमन्त्री दह्रो भएर झ्याप झ्याप पारेर 8-10 जना मान्छेलाई कोचिदिएको भएदेखि चुइक्क पर्ने थिए, गर्नु भएन, गर्नु पनि हुन्न।
त्यसो त्यही त खतरा आज राजावादी, राष्ट्रवादी र जेनजीसँगै महसुस गर्यो भने त सरकारले।
सरकारले त जिन्जीसँग खतरा महसुस गर्यो, अहिले बोल्न झन्झट लाग्यो, जिन्जी झर्को लाग्यो, जिन्जीलाई नै पक्रेर थुन्न लागे। अहिले जसले कुर्सीमा पुर्यायो उनीहरूलाई नै लगेर थुन्ने कि माग पुरा गर्ने, कस्तो उल्टो खेलेको,
अनि समर्थन गर्ने राजावादीलाई बोलाउन थाले, साहेबहरू बोलाउन।
समर्थन गर्ने बोलाउन थाले। अब जिन्जीहरू पनि इन्टेलिजेन्ट छन्, मुलुक रियल जिन्जीहरू मुलुक प्रेमी हो।
त्यही त डाक्टर साहब, म होइन डाक्टर साहब, म अलिकति खुट्याएँ। त्यो खतरा चाहिँ वास्तवमा जसलाई अपदस्थ गरेर सरकारमा उहाँ जानुभएको छ उसँग खतरा हो कि राजावादी र आफैले आन्दोलन गरेर बनाइदिएका जेनजीहरूसँग खतरा हो?
अपदस्थ जसलाई गरियो ऊ चाहिँ खतरा हो नि त, उसले त शिर उठाइसक्यो, भनिसक्यो, गृहमन्त्रीलाई धेरै नचम्किनु बाबु भनेको छ।
हजुर, प्रधानमन्त्रीलाई पनि त अनेक धम्की दिइरहेछ नि।
प्रधानमन्त्रीलाई त उनीहरूले गनेकै छैनन् नि, प्रधानमन्त्रीको त ल्याएका देखिसके, केही गर्ने रहेन रहेछन्, माखो नमर्ने रहेछ भनेर
तपाईँले नै भन्नुभयो जस्तै मैले अहिले तत्काल पक्राउ गरेँ भने हामीलाई नै सुरक्षा थ्रेट छ, मलाई नै गोली हानेर।
मलाई गोली हान्छन् भन्ने पो भन्नुहुन्छ त। कुर्सीमा बसेर त्यस्तो भन्नुभन्दा छोड्नु न त कुर्सी, कुर्सीमा किन ओगट्नुहुन्छ? त्यो कुर्सी ओगट्ने कामै छैन। तपाईँ नै त्यसरी डराइदिएपछि जनता डराउने भयो नि त। जनतालाई सुरक्षा गर्न बस्नुपर्ने होइन र तपाईँ। सरकार भनेको त हामी, मेरो सरकार छ, मलाई जोगाउँछ भनेर हामीले त गौरव गर्न पाउनुपर्छ। ती सम्पूर्ण जिन्जी भाइहरूले हेर, हामीले व्यवस्था परिवर्तन गरेर यस्तो राम्रो प्रधानमन्त्री ल्यायौँ, यस्तो सरकार ल्यायौँ जसले नेपालको कायापलट गर्दैछ, त्यो गौरव गर्नुपर्ने, उल्टै जिन्जी डराइ डराइ हिँड्नुपर्ने भयो अहिलेको सरकारसँग। कस्तो उल्टो भएको कि अब एज फ्याक्टरको कारणले उहाँको सोचाइले विवेक नपुगेको हो कि कहिलेकाहीँ एज फ्याक्टरले गर्दा बिर्सिन्छ क्या मान्छेले, डिमेन्सिया भन्ने हुन्छ, कसले मलाई बनायो, कहाँ छु म, गर्नुपर्ने के बिर्सिन्छ मान्छेले।
हजुर,
कि त्यसो भएको हुनु पर्यो, कि अति कातर भएको हुनु पर्यो,
त्यो हो भने किन जिम्मेवारी लिएको?
किन जिम्मेवारी लिएको? त्यसो भएको हुनाले मैले त सुन्दैछु, हेर्नु अब यो कुरा तपाईँसँग ओपनली नै कुरा गरौँ न। खासमा त्यो दिन जिन्जीको माग भनेको बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनु भनेको थियो।
काठमाडौँ महानगरपालिकाको मेयरलाई प्रधानमन्त्री बन्नुहोस् भनेर उनीहरूको चाहना त्यो थियो र यदि प्रधानमन्त्री उहाँ हुनुभएको भए झ्याप झ्यापी हत्या गर्नेहरूलाई जेलमा कोच्न सक्ने मान्छे हो बालेन्द्र शाह।
हजुर।
उहाँले त ठुलो मिस्टेक गर्नुभयो जीवनमा,
होइन, बालेन शाहलाई जेनजीले माग गरे, अनि एउटा अर्को माग त दुर्गा प्रसादलाई पनि प्रधानमन्त्री बनाउनु माग पनि आएको थियो,
त्यो पनि आएको थियो। दुर्गा प्रसाई भइदिएको भए पनि उहाँले भनिसक्नु भएको छ म 400 मान्छेलाई हुने थिएनन् भोलिपल्ट भन्नुहुन्छ, सबैलाई जेलै हाल्छु भने हो।
सबैलाई जेल हाल्छु भन्थे।
अब डर लाग्दै मान्छे हो दुर्गा प्रसाई, किनभनेदेखि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, थर्काएर राखेर छ भन्ने कुरो त हिजै देखिहालियो। किनभने तिन तिनवटा सिडिओ, तिन तिनवटा सिडिओ साहबहरू, तिन तिन अब सबै एसपी साहबहरू, सुरक्षा निकायका मान्छे वार्तामा आऊ वार्तामा आऊ भनेपछि भ्यालु नै नभएको भए, डरै नलागेको भए बोलाइने थिएन, महत्त्व नि दिइने थिएन। यसले साँच्चीकै ल्याउँछ मान्छे र ठप्पै पारिदिन्छ, अहिलेको सरकारलाई गिराइदिन्छ भनेर कि डर देखाउन कि पोस्टपोन गरिदेऊ भनेर रिक्वेस्ट गर्न बोलायो भनेपछि त
हिजो बोलाए। त्यही त, यस्ता यस्ता मान्छे अगाडि सर्दा सधैँ आफू प्रधानमन्त्री हुन
पनि जाने अनि माखो पनि नमार्ने
जाने अनि नमार्ने, अनि त विद्रोह त हुन्छ हुन्छ नि।
अनि विद्रोह त हुन्छ हुन्छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना।